सङ्गतिमा हामीले सुसमाचारको विषयमा केही कुराहरू छलफल गरेका थियौँ हाम्रो रूपा दिदीको घरमा भएको सङ्गतिमा। अनि त्यो विषयमा हामीले एकदमै राम्रो राम्रो कुराहरू छलफल गरेका थियौँ, सुसमाचार चाहिँ के हो त भन्ने विषयमा, अनि सुसमाचारको खाँचो कसलाई छ त्यो विषयमा पनि हामीले छलफल गर्दै थियौँ। अनि आज त्यही विषयमा म तपाईँहरूको बिचमा बोल्दैछु। वास्तवमा गस्पल भनेर भन्छौँ हामीले, गुड न्युज अनि गस्पल अथवा सुसमाचार। सुसमाचार चाहिँ के हो त? हामीलाई थाहा छ सुसमाचार भन्ने बित्तिकै असल समाचार। र धेरैपल्ट हामीले विश्वास गर्छौँ कि धेरैपल्ट हामीलाई लाग्छ कि हामी विश्वासीहरूलाई पनि के सुसमाचारको खाँचो छ त? के हामीले फेरि पनि सुसमाचार सुन्नुपर्ने हो र? अनि अस्ति नै हामी छलफल गर्ने क्रममा हामी कतिजनाको विचारमा चाहिँ सुसमाचार भनेको चाहिँ अरूहरूलाई प्रभुको बारेमा, येशू ख्रीष्टको बारेमा चाहिँ सुनाउनु हो भनेर पनि हामीले सुन्दै थियौँ। अनि धेरैपल्ट हामीले त्यही खालको धारणा लिइरहेका हुन्छौँ, सुसमाचार चाहिँ अरूहरूलाई प्रभुको बारेमा सुनाउनु हो भन्ने विषयमा हामीले चाहिँ बुझेका हुन्छौँ। अनि त्यही सिलसिलामा आज म तपाईँहरूको बिचमा के सुसमाचार हामी मण्डलीमा आउने मानिसको निम्ति पनि आवश्यक छ, के सुसमाचार क्रिस्चियनहरूको निम्ति पनि आवश्यकता छ, के सुसमाचार प्रभुमा विश्वास गर्ने व्यक्तिहरूको निम्ति पनि आवश्यकता छ भन्ने विषयमा हामी केही कुरा हेर्न गइरहेका छौँ। तपाईँले मसँग पहिलो कोरिन्थी 15 अध्याय पल्टाउन सक्नुहुन्छ। 15 अध्यायका हामी 1 देखि 5 पदसम्म हेर्नेछौँ। हुन्छ, म तपाईँको निम्ति पढिदिनेछु, तपाईँले पाउनुभयो भनेदेखि त्यसलाई हेर्न सक्नुहुन्छ। भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रहन्छौ। यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ, यदि त्यसमा तिमीहरू अटल रह्यौ भने, नत्र त तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ। किनभने मैले जे पाएँ त्यसलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। आमेन। हामीले वचनको निम्ति प्रार्थना गरिसकेका छौँ। धन्यवाद छ अर्चना दिदी, वचनको निम्ति प्रार्थना गरिदिनु भएको लागि। अनि हामीलाई थाहा छ यो वचन चाहिँ, यो पत्र चाहिँ पावलले कोरिन्थीमा भएका विश्वासीहरूलाई लेख्नु भएको। लगभग इस्वीसम्म 54मा चाहिँ एफिसी भन्ने ठाउँबाट कोरिन्थीमा भएका विश्वासीहरूलाई, कोरिन्थीमा भएका मण्डलीलाई चाहिँ उहाँले यो पत्र लेख्नु भएको थियो। अनि यसमा विशेष गरी 15 अध्यायको 1 देखि 5 पदमा चाहिँ हामीले देख्न सक्दछौँ सुसमाचारको बारेमा पावलले यहाँनिर लेख्दै हुनुहुन्छ। सुसमाचार के हो त? अनि फेरि पनि त्यो सुसमाचारलाई उनीहरूले विश्वास गरेको कुरालाई चाहिँ पावलले सम्झाउँदै हुनुहुन्छ। अनि धेरैपल्ट हाम्रो जीवनमा हामीले विश्वास गरिसक्यौँ, बप्तिस्मा लिइसक्यौँ, प्रभु येशूलाई ग्रहण गऱ्यौँ भनेर भन्छौँ हामी, त्यसपछि मण्डलीमा आउँछौँ, प्रार्थना गर्दछौँ, र पनि हामीलाई वास्तवमा सुसमाचार के हो भन्ने कुरामा हामीलाई नै धेरैपल्ट दोधार हुन्छ। अनि यो हाम्रो निम्ति पनि सिक्ने एउटा मौका हो कि सुसमाचार के हो र सुसमाचार आज मलाई खाँचो छ, मैले बप्तिस्मा लिइसकेको छु, म विश्वासी भइसकेको छु, के मेरो निम्ति पनि सुसमाचार, गुड न्युज को आवश्यकता छ? अनि हाम्रो निम्ति पनि यो पावलले लेख्नुभएको पत्रबाट सिक्ने एउटा मौका हो। What is the gospel? त्यसो भए सुसमाचार के हो त? 15 अध्यायको 3 पद अनुसार चाहिँ ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा फेरि पनि हामीलाई पितासँग हाम्रो विश्वासद्वारा मिलाप गराउनको निम्ति मृत्युबाट बौरी उठ्नुभयो। त्यही हो सुसमाचार। एकदमै महत्त्वपूर्ण कुरा। यो बेसिक नभइकन हाम्रो निम्ति के एउटा बेस नै हो, एकदमै आधारभूत कुरा नभइकन यो हाम्रो निम्ति के हो? हाम्रो निम्ति हाम्रो विश्वासको जग नै यही हो। हाम्रो विश्वासको फाउन्डेसन अथवा जग नै यही हो कि ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, हामीलाई बचाउनको निम्ति, पितासँग मिलापमा ल्याउनको निम्ति। अब उहाँ मर्नुभयो भनेदेखि ख्रीष्ट को हुनुहुन्छ त? जो मरेर फेरि पनि जीवित हुन सक्नुहुन्छ, जसले हाम्रो साटोमा मृत्युलाई सामना गर्न सक्नुहुन्छ, जसले हामीलाई बचाउनको निम्ति त्यो प्रेम क्रुसबाट प्रकट गर्नुभयो।
उहाँ को हुनुहुन्छ त त्यसो भए? त्यो कुरा पनि बुझ्न जरुरी छ। अनि ख्रिस्टलाई नबुझिकन, ख्रिस्ट को हुनुहुन्छ भन्ने कुरालाई थाहा नपाइकन हामीले उहाँले गर्नुभएको कामको अर्थलाई बुझ्न सक्दैनौँ। अनि यो ख्रिस्ट भन्ने शब्द चाहिँ ग्रिक भाषाको ख्रिस्टोस भन्ने शब्दबाट विकसित भएर विकास हुँदै आएको शब्द हो। अनि यसलाई चाहिँ नेपालीमा हामी ख्रिस्ट भन्छौँ, जसको अर्थ चाहिँ the anointed one, त्यसको अर्थ चाहिँ अभिषेक गरिएको व्यक्ति। सारा इजरायलीहरूलाई अनि इजरायलको घरानालाई छुटकारा दिनको निम्ति, उद्धार दिनको निम्ति आउने मुक्तिदाताको चाहिँ टाइटल अथवा नाम चाहिँ ख्रिस्ट हो भन्ने कुरालाई हामी त्यहाँ देख्दछौँ। पुरानो नियममा त धेरै अगमवक्ताहरूले मसीहको बारेमा त्यहाँ उल्लेख गर्नुभएको छ, आउनेवाला मुक्तिदाताको त्यहाँनिर कुरा गरिएको छ। अनि उहाँ चाहिँ त्यही प्रभु येशू अथवा त्यही ख्रिस्ट येशू हुनुहुन्थ्यो, जो चाहिँ सारा इजरायललाई उद्धार गर्नको निम्ति, सारा इजरायलको घरानालाई उद्धार गरेर चाहिँ मुक्ति दिनको निम्ति, पिता कहाँ फेरि पनि लानको निम्ति आउने मुक्तिदाता उहाँ हुनुहुन्छ भन्ने टाइटल चाहिँ पुरानो नियममा हामीले देख्दछौँ। अनि उहाँ चाहिँ परमेश्वरको पुत्र, हेर्नुहोस् है त, त्रिएक परमेश्वरको एउटा सदस्य, परमेश्वरको पुत्र स्वयं हुनुहुन्छ, जसमा सबै शक्ति छ। उहाँ परमेश्वर पनि हुनुहुन्थ्यो, उहाँ मानिस पनि हुनुहुन्थ्यो, जसले चाहिँ हाम्रो पापलाई उठाएर चाहिँ हामीलाई पूर्ण रूपमा पापबाट छुटकारा दिनको निम्ति आउने, हामीलाई पूर्ण पापबाट छुटकारा दिने व्यक्ति उहाँ हुनुहुन्थ्यो। त्यो काम चाहिँ केवल परमेश्वरले मात्र गर्न सक्नुहुन्थ्यो। त्यही भएर उहाँ परमेश्वर स्वयं मान्छे भएर संसारमा आउनुभयो र हाम्रो निम्ति मर्नुभयो। हामीले गरेको पापलाई उहाँले लिनुभयो र उहाँ फेरि पनि मृत्युबाट बौरी उठ्नुभयो। त्यही नै हामीले विश्वास गर्ने आधारभूत र एकदमै महत्त्वपूर्ण, साथै हाम्रो विश्वासको एउटा जग नै यही हो कि सुसमाचार भन्ने बित्तिकै ख्रिस्ट हाम्रो साटोमा मर्नुभयो र हाम्रो निम्ति फेरि पनि उहाँ उद्धार गर्नको निम्ति, मृत्युमाथि विजय प्राप्त गर्नको निम्ति, पापमाथि विजय प्राप्त गर्नको निम्ति जीवित हुनुभयो। तर हामीलाई लाग्दछ कि अब यो त अब पाप अथवा म पापी हुँ भनेर विश्वास गर्ने मान्छेको निम्ति चाहिँ मुक्तिदाताको खाँचो छ, त्यो पापबाट छुटकारा दिने व्यक्तिको खाँचो छ। तर मैले पापै गरेको छैन भनेदेखि, मलाई पाप के हो भन्ने कुरा नै थाहा छैन भनेदेखि मलाई किन चाहिँ मुक्तिदाताको आवश्यकता पर्यो भन्ने खालको प्रश्न पनि सायद हामीलाई आउन सक्दछ। अनि त्यो प्रश्नबाट अलिकति स्पष्ट हुनको निम्ति हामीले बुझ्नुपर्ने कुरा चाहिँ अब गुड न्युज नभइकन अब हाम्रो निम्ति एउटा ब्याड न्युज पनि छ। सुसमाचारलाई बुझ्नको निम्ति हामीले अशुभ समाचारलाई पनि बुझ्नुपर्ने हुन्छ। अनि त्यो ब्याड न्युज चाहिँ हामीले त्यो अशुभ समाचार चाहिँ रोमी 3 अध्यायको 10 पदमा हामीले पाउँदछौँ, जहाँ पापको विषयमा कुरा गरेको छ। रोमी 3 अध्यायको 10 पदले त्यहाँ के भन्छ भनेदेखि, यहाँनिर पावलले लेख्नुहुन्छ यहाँनिर, जसो लेखिएको छ धर्मी कोही छैन, एकजना पनि धर्मी छैन, बुझ्ने कोही पनि छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन, ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकम्मा भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। अनि यहाँ पावलले यहुदीको विषयमा, धर्मगुरुहरूको विषयमा, ज्ञानी मानिसहरूको विषयमा, पढेलेखेका शिक्षित मानिसहरूको विषयमा, अन्य जातिहरूको विषयमा उहाँले भन्दै हुनुहुन्छ, कोही पनि मानिस धर्मी छैन, असल काम गर्ने, परमेश्वरलाई खोज्ने, परमेश्वरको इच्छालाई खोज्ने कोही पनि छैन, एकजना पनि छैन। यो असल कुरा हो त हाम्रो निम्ति? होइन नि, एकदमै यो खराब कुरा हो। It's a bad news. अनि त्यसरी नै रोमी 3 अध्यायको 23 पदले के भन्छ? किनकि हामी सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। हेर्नुहोस् है त, रोमी 3 अध्यायको 23 पद त्यही भन्छ। यो हाम्रो निम्ति के हो? Bad news. मैले त पापै गरेको छैन भनेदेखि मलाई किन मुक्तिदाताको खाँचो पर्यो भनेर मैले सोध्छु भनेदेखि मेरो निम्ति दुःखद खबर के हो भनेदेखि हामी सबैले पाप गरेका छौँ, हामी धर्मी कोही पनि छैनौँ। चाहे मैले जति नै धर्म कर्म गरौँ, चाहे मैले जति नै पढौँ, चाहे म जति नै ज्ञानी हौँ, चाहे म यहुदी घरानाको हौँ, चाहे म चाहिँ अब अयहुदी अन्य जातिको घरानाको म हुँ, अथवा मैले धेरै मसँग धन सम्पत्तिहरू छ, धेरै मैले धर्म कर्महरू गर्दछु, मैले धेरै नै धर्म कर्मको अथवा धार्मिक ग्रन्थहरू मैले अध्ययन गरेको छु, त्यसको अर्थ म त्यो सबै कुराहरू गरे तापनि म पापबाट मुक्त छैन, म धर्मी छैन। किनकि बाइबल त्यो भन्छ, कसैले पनि परमेश्वरको आज्ञालाई पालन गरेको छैन, कोहीले पनि एकजना पनि धर्मी छैन। हामी सबैजनाले पाप गरेका छौँ र परमेश्वरको त्यो महिमासम्म पुग्नबाट हामी चुकेका छौँ। हाम्रो विचारहरूमा हामीले चाहिँ परमेश्वरको आज्ञा पालन गर्न चुकेका छौँ। हाम्रो कामहरूबाट, हाम्रो व्यवहारहरूबाट, हाम्रो सोच्ने जुन इमेजिन गर्ने कुराहरूबाट, यी सबै थोकहरूबाट हामीले परमेश्वरको व्यवस्थालाई, परमेश्वरको नीति नियमलाई हामीले चाहिँ भङ्ग गरेका छौँ। पहिला पहिला मलाई बज्यूले के भन्नुहुन्थ्यो भने, हामी गाउँमा थियौँ, म सानो थिएँ, गाउँमा हामीबाट हाम्रो खेत अलिक टाढो थियो, त्यसले गर्दाखेरि हामी जहिले पनि गाईबस्तु फुकाएर चाहिँ बाजे बज्यूको पछाडि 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 सानो सिर्काना बोकेर चाहिँ अनि गाईहरूलाई पुच्छरमा, त्यसपछि गाईको पछाडि फिलामा होइन हिर्काउँदै हामी चराउन जान्थ्यौँ, गाईबस्तु चराउन जान्थ्यौँ। अनि त्यो बाटो भएर जाँदाखेरि बिचमा अरूहरूको पनि के हुन्थ्यो, त्यहाँनिर बारी, खेतबारीहरू हुन्थ्यो, त्यहाँनिर राम्रो राम्रो मकैहरू फलेको हुन्थ्यो, राम्रो राम्रो अब भनौँ न आरुको, हाम्रोतिर एप्पल त स्याउ त हुँदैन थियो, तर आरु बाख्रा होइन, अन्त झुसे आरु, अनि विभिन्न खालको फल फलेको हुन्थ्यो। अनि बाटोमा जाँदाखेरि के हामीले चाहिँ के अब सानो केटाकेटी अरूको त्यो देख्यौँ भनेदेखि टिपेर खाइदिनु मन पर्ने होइन, अरूको बारीमा फलेको फलफुलहरू होइन, अरूको घरमा फलेको फर्सी, अरूको घरमा फलेको काँक्रा, अरूको घरमा फलेको आरु बाख्राहरू होइन, आरुहरू टिपेर खान मन लाग्ने, अनि त्यत्तिकै टिप्न मन लाग्ने, अरूको बगैँचामा फुलेको फुलहरू त्यत्तिकै टिप्न मन लाग्ने। अनि मेरो बज्यूले के भन्नुहुन्थ्यो भन्दाखेरि त्यस्तो गर्नु हुँदैन है, पाप लाग्छ, अर्काको बिगार गर्नु हुँदैन, पाप लाग्छ भन्नुहुन्थ्यो उहाँले। त्यसरी अर्काको बिगार गर्नु हुँदैन, अर्काको चोर्नु हुँदैन, पाप लाग्छ। हेर्नुहोस् है त। अनि त्यो एउटा नैतिकताको एउटा जुन धारणा कहाँबाट विकास भयो, अरूको विरुद्धमा केही गरौँ भनेदेखि त्यहाँ पाप लाग्छ, त्यो चाहिँ अपराध हो भन्ने विचार कहाँबाट आयो? हाम्रो संस्कृतिबाट, हाम्रो बाजे बोजूहरूबाट पनि के त्यो खालको एउटा कन्सेप्ट, अरूको विरुद्धमा केही नै गर्नु हुँदैन, अरूलाई मार्का पार्नु हुँदैन, अरूको विरुद्धमा झुटो गवाही दिनु हुँदैन, अरूको विरुद्धमा हामीले नराम्रो काम गर्नु हुँदैन, पाप लाग्छ है होइन। अहिले पनि भन्ने गर्छ नि होइन बुढाबुढी, ए त्यस्तो गर्नु हुँदैन है, पाप लाग्छ है, पाप लाग्छ। त्यो एउटा कन्सेप्ट, त्यो एउटा धारणा हामीमा छ। र पनि हामीले अरूको विरुद्धमा हेर्नुहोस् त, हाम्रो व्यवहारबाट, हाम्रो कामहरूबाट, हाम्रो सोचाइबाट परमेश्वरको कुनै पनि व्यवस्थालाई हामीले पालन गर्न सकिरहेका हुँदैनौँ। अघि भर्खर दिदीले भन्नुहुन्थ्यो 10 आज्ञाको विषय त्यहाँ छ। परमेश्वरले त्यहाँ स्पष्ट रूपमा 10वटा आज्ञा त्यहाँ दिनुभएको छ। अनि त्यो आज्ञाको सबैभन्दा पहिलो आज्ञा चाहिँ के हो भन्दाखेरि प्रस्थान 20 अध्यायको 3 पदमा हामी देख्दछौँ, तैँले म बाहेक कुनै पनि देवी देवतालाई नमान्नु। त्यसको अर्थ त्यस पश्चात 4 पदमा के लेखिएको छ भनेदेखि तैँले मेरो खातिर आकाशमा सृजना गरिएका आकाश अनि पृथ्वीको कुनै पनि थोकलाई आकारको रूपमा चाहिँ आकार बनाएर त्यसको चाहिँ पूजा नगर्नु, त्यसलाई आराधना नगर्नु। त्यसको अर्थ के हो भन्दाखेरि परमेश्वरले यहाँ संसारमा भएका यावत थोकहरू चाहिँ हाम्रो निम्ति सृष्टि गर्नुभयो। घाम किन सृष्टि गर्नुभयो? दिनमा उज्यालोको निम्ति। जुन किन सृष्टि गर्नुभयो? रातमा प्रबुद्ध गर्न, रातको उज्यालोको निम्ति। पशु प्राणीहरू सबै थोकहरू सृष्टि गर्नुभयो। अन्त्यमा परमेश्वरले हामी मानिसलाई सृष्टि गर्नुभयो। अनि ती परमेश्वरले सृष्टि गर्नुभएका अरू थोकहरू चाहिँ हाम्रो निम्ति परमेश्वरले सृष्टि गर्नुभएको थियो। अनि परमेश्वरले भन्नुहुन्छ आकाश अनि पृथ्वीमा भएको कुनै पनि कुराको आकार बनाएर चाहिँ त्यसलाई आराधना नगर्ने, किनकि सृष्टिकर्ता परमेश्वर त एउटै हुनुहुन्छ। अनि हामीले चाहिँ सृष्टिकर्ता परमेश्वरको आराधना गर्नु पर्दथ्यो, तर मानिसले के गर्न थाल्यो? परमेश्वरले बनाउनु भएको थोकहरूलाई नै परमेश्वर भनेर मानिसले चाहिँ पूजा गर्न थाले, आराधना गर्न थाले। त्यो नै सबैभन्दा ठुलो मान्छेको गल्ती थियो, हेर्नुहोस् है त। अनि जुन आज्ञा चाहिँ तपाईँले उत्पत्तिको पुस्तकलाई हेर्नुहुन्छ भने एकदमै स्पष्ट रूपमा सबै कुरा त्यहाँनिर एक अध्यायमा 2, 3 सबै कुरा त्यहाँनिर उल्लेख गरिएको छ सृष्टिको विषयमा। अनि हामीले चाहिँ हामीलाई मनपर्ने आकारहरू बनाउन थाल्यौँ। अनि परमेश्वरले जुन पाउनुपर्ने स्थान छ, परमेश्वरले जुन पाउनुपर्ने आदर छ, सृष्टिकर्ता परमेश्वर जसले हामीलाई बनाउनु भयो अनि संसारका पृथ्वीका यावत थोकहरूलाई बनाउनु भयो, जुन स्थान जुन आदर हामीले उहाँलाई दिनु पर्दथ्यो, त्यो आदर अनि त्यो स्थान हामीले चाहिँ कसलाई दियौँ? परमेश्वरले सृष्टि गर्नुभएका थोकहरूलाई हामीले दियौँ। अनि त्यसले गर्दाखेरि नै हामीलाई थाहा हुन्छ कि धर्मी कोही पनि छैन है, साँच्चै हामी सबैजना पापी नै छौँ भन्ने कुरा चाहिँ त्यहाँबाट पुष्टि हुन्छ। प्रिय, आज हामी विश्वासीहरूको बिचमै हामी क्रिस्चियनहरूलाई जो ख्रिस्टलाई विश्वास गर्दछौँ, ख्रिस्टको अनुयायी, ख्रिस्टका चेलाहरू भनेर हामी भन्दछौँ, हामीले पनि विचार गर्नुपर्ने कुरा धेरैपल्ट हामीले पनि यी कुराहरूमा सहभागी भइरहेका हुन्छौँ। हामीले मूर्ति नै, ढुङ्गा नै मूर्ति बनाएर हामीले पूजा गर्दैनौँ होला, तर परमेश्वरलाई दिनुपर्ने स्थान हामीले अरू थोकलाई दिइरहेका छौँ भनेदेखि त्यो पनि हाम्रो निम्ति के हो? मूर्ति हो। अनि त्यसलाई पनि परमेश्वरले मन पराउनुहुन्न, किनकि परमेश्वरलाई दिनुपर्ने आदर, परमेश्वरलाई दिनुपर्ने इज्जत हामीले अरू नै थोकलाई दिइरहेका हुन्छौँ। हामीले याद गर्नुपर्ने कुरा हुनसक्छ त्यो मूर्ति हाम्रो पहिलो प्राथमिकता धन सम्पत्ति हो भनेदेखि प्रिय हो, हामीले चाहिँ धन सम्पत्तिलाई परमेश्वर बनाइरहेका हुन्छौँ र साँचो हामीलाई सृष्टि गर्नुहुने परमेश्वरलाई हामीले इन्कार गरिरहेका हुन्छौँ। यदि हाम्रो निम्ति हाम्रो काम परमेश्वरभन्दा पनि पहिलो प्राथमिकता हो भनेदेखि हामीले हाम्रो कामलाई ईश्वर बनाएर पुजिरहेका हुन्छौँ। परमेश्वरलाई हामीले सृष्टिकर्ता परमेश्वर, त्यही काम दिनुहुने परमेश्वरलाई हामीले इन्कार गरिरहेका हुन्छौँ। यदि हाम्रो निम्ति हाम्रो रूप, हाम्रो सुन्दरता पहिलो प्राथमिकता हो भनेदेखि हाम्रो सुन्दरतालाई, हाम्रो रूपलाई परमेश्वरभन्दा पनि पहिलो प्राथमिकता हामी दिन्छौँ भनेदेखि त्यो हाम्रो निम्ति मूर्ति हो जसलाई परमेश्वरले घृणा गर्नुहुन्छ र हामीले परमेश्वरलाई पाउनुपर्ने जुन आदर इज्जत हो त्यो आदर इज्जत सम्मान हाम्रो सुन्दरतालाई, रूपलाई हामीले दिइरहेका हुन्छौँ भनेदेखि परमेश्वरलाई हामीले इन्कार गरिरहेका हुन्छौँ। यदि हाम्रो निम्ति हाम्रो जीवनमा सेक्स होइन, अनि त्यसपछि अब हुनसक्छ संसारको अरू कुराहरू, खाने पिउने कुरा, त्यो हाम्रो पहिलो प्राथमिकता छ भनेदेखि त्यो परमेश्वरको निम्ति मन नपर्ने कुरा, परमेश्वरको निम्ति त्यो हाम्रो आत्मिक मूर्तिहरू हुन् जुन मूर्तिलाई हामीले पहिलो प्राथमिकता दिइरहेका हुन्छौँ। अनि विश्वासी हामीले याद गर्नुपर्ने कुरा, हाम्रो पहिलो प्राथमिकता के हो प्रियहरू? धेरैपल्ट हामीले सङ्गतिलाई छोडेर सबै कुरा गर्न भ्याउँदछौँ, तर 2 घन्टा सङ्गति आउन सक्दैनौँ, किनकि त्यो हाम्रो प्राथमिकतामा पर्दैन। हामी 4-5 घन्टा ड्राइभिङ गरेर चाहिँ दिनै मारेर एक ठाउँमा गएर चाहिँ अब पिकनिक मनाउन सक्छौँ। त्यसको निम्ति हामीसँग समय हुन्छ, त्यसको निम्ति हाम्रो पहिलो प्राथमिकता बनाएर त्यसको निम्ति सबै कुरा गरेर त्यो काम गर्न हामी तयार हुन्छौँ। तर आराधनाको निम्ति पहिलो प्राथमिकता हामीले दिन सक्दैनौँ। प्रार्थनाको निम्ति हामीले प्राथमिकता दिन सक्दैनौँ। बाइबल अध्ययनको निम्ति हामीले प्राथमिकता दिन सक्दैनौँ। परमेश्वरको कामको निम्ति हामीले प्राथमिकता दिन सक्दैनौँ धेरैपल्ट। तर 2-3 दिन लगाएर कहीँ जानुपर्छ, केही अब रमाइलो गर्ने ठाउँ छ भने त्यसलाई त जसो गरे पनि हुन्छ, हामीले स्केड्युलमा मिलाउँछौँ मिलाउँछौँ नै है। तर आज प्रार्थना छ है, आज हाम्रो सङ्गति छ है, आइतबार हामीसँग जानुपर्छ, आज प्रभु भोज छ है, त्यति साह्रो हाम्रो वास्ता हुँदैन। प्रभु भोज के भयो, आज यो महिना छुट्यो, अर्को महिना गरौँला नि होइन। हाम्रो निम्ति परमेश्वरको कामलाई कुनै पनि प्राथमिकता हामी दिँदैनौँ भनेदेखि त्यो पनि हाम्रो निम्ति के हो? मूर्ति पूजा हो। अनि मैले अघि नै भनिसकेँ, हामी सबैलाई थाहा छ के असल हो के खराब हो। हामी सबैलाई थाहा छ पापको एउटा कन्सेप्ट, पाप के हो भन्ने कुरा नै हामीलाई थाहा छ। परमेश्वरको नैतिकता, परमेश्वरले सिकाउनु हुने नैतिकताको बारेमा, परमेश्वरले बताउनु भएको ज्ञानको बारेमा, परमेश्वरले बताउनु भएको व्यवस्थाको बारेमा र आज्ञाहरूको बारेमा। र पनि हामीलाई ती सबै कुराबाट छुटाउनु हुने चाहिँ प्रभु येशू हुनुहुन्छ। ती सबै कुराबाट हामीलाई छुटकारा दिन सक्ने चाहिँ ख्रिस्ट हुनुहुन्छ। हाम्रो पापबाट हामीलाई मुक्ति दिन सक्नुहुने चाहिँ हाम्रो प्रभु येशू हुनुहुन्छ भन्ने कुराको विचार, भन्ने कुराको आइडिया चाहिँ हामीलाई धेरैपल्ट हामीमा हुँदैन। अनि मैले भन्न खोजेको कुरा चाहिँ रोमी 3 अध्यायले हामीलाई भन्न खोजेको कुरा, हामी कोही पनि पापमुक्त छैनौँ संसारमा। कसैले पनि हाम्रो आफ्नै शक्तिले, हाम्रो आफ्नै बलले पनि केही गर्न सक्दैनौँ। कोही पनि चाहिँ धर्मी छैन, एकजना पनि धर्मी छैन। चाहे धर्मगुरु होस्, चाहे वकिल होस्, चाहे धनी मानिस होस्, चाहे ज्ञानी मानिस होस्, हामी सबैले पाप गरेका छौँ र परमेश्वरको महिमासम्म पुग्नुबाट हामी चुकेका छौँ। त्यो चाहिँ हाम्रो निम्ति के हो? दुःखद कुरा हो, ब्याड न्युज। अनि त्यसले गर्दाखेरि हामीलाई मुक्तिदाताको खाँचो छ। हाम्रो पापहरूबाट हामीलाई छुटकारा दिने व्यक्तिको खाँचो छ। उहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ। अनि यहाँनिर 15 अध्यायको 3 पद र 4 पदले भन्दछ कि ख्रिस्ट हाम्रो निम्ति मारिनुभयो अनि गाडिनुभयो। तेस्रो दिनमा उहाँ धर्मशास्त्र अनुसार हाम्रो ख्रिस्ट हाम्रो पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। यो चाहिँ हाम्रो निम्ति सुसमाचार, असल कुरा हो।
अब ख्रिस्ट नै किन मर्नु पर्यो त? अब हाम्रो साटोमा किन ख्रिस्ट मर्नु? अब हामीले थाहा पायौँ हामी सबैजना पापी रहेछौँ, हामी कोही पनि धर्मी छैन संसारमा। अनि जति पनि यहाँ पुरानो नियममा तपाईँहरूले देख्नुहुन्छ, जति त्यहाँनिर पशु बलिदानको विषयमा त्यहाँ कुरा गरिएको छ, अनि नयाँ नियममा चाहिँ हाम्रो सबै पापलाई उठाइलाने त्यो बलिदानको थुमाको रूपमा चाहिँ ख्रिस्ट येशू भएर आउनुभयो। किनकि मान्छेले गरेको पापको कारणले गर्दाखेरि पशुलाई बलि दिएर चाहिँ मान्छेको पाप सधैँको निम्ति मेटिँदैन थियो। त्यसैले चाहिँ मान्छेले गरेको पाप र मान्छेले गरेको अपराधको निम्ति मान्छेले नै सजाय भोग्नु पर्दछ। त्यसको निम्ति पवित्र थुमा, जसरी यहाँनिर बलिदानको निम्ति एकदम पवित्र थुमाको आवश्यकता पर्दछ, त्यसरी नै मान्छेले गरेको पापको निम्ति पवित्र एउटा व्यक्तिको, निष्कलङ्क व्यक्तिको, अनि जुन व्यक्तिको रूपमा चाहिँ परमेश्वरले आफ्नै पुत्र ख्रिस्ट येशूलाई संसारमा पठाउनु भयो र हामीलाई पवित्र बनाउनको निम्ति, हामीलाई शुद्ध गर्नको निम्ति, अनि फेरि पनि हामीले न्याय तुल्याउनको निम्ति, हाम्रो पापबाट हामीलाई अलग गराउनको निम्ति एउटै मात्र उपाय थियो कि परमेश्वर स्वयं स्वर्गबाट सिद्ध मानिस भएर हाम्रो अपराधको साटोमा हाम्रो निम्ति मरिदिने व्यक्तिको खाँचो थियो। अनि त्यसको निम्ति त्यही प्रेम देखाउनलाई, त्यही प्रेम प्रकट गर्नलाई बलिदानको रूपमा उहाँले आफ्नै पुत्र ख्रिस्ट येशूलाई संसारमा पठाउनु भयो। हाम्रो जुन आत्मिक मृत्यु छ, शारीरिक मृत्यु छ, अनन्त जीवनको मृत्यु छ, त्यो तीन खाले मृत्युबाट बचाउनको निम्ति उहाँ संसारमा आउनुभयो। तपाईँले यसलाई अझै स्पष्ट गरिकन यशायाह 53:6 हामी पढ्नेछौँ। यहाँ के लेखिएको छ? हामी सबै भेडा झैँ बरालिएका थियौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उहाँमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। हेर्नुहोस् है त, भन्नाले चाहिँ ख्रिस्ट यीशुमाथि हामी सबै बरालिरहेका, भेडा झैँ बरालिरहेका मानिसहरू थियौँ, तर हाम्रो सबै पाप चाहिँ अधर्महरू चाहिँ उहाँले आफ्नै पुत्र ख्रिस्ट यीशुमाथि हालिदिनु भयो। अनि त्यसरी नै दोस्रो कोरिन्थी 5:21, दोस्रो कोरिन्थी 5:21 चाहिँ हामी के देख्छौँ भनेदेखि, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। हेर्नुहोस् है त, पाप नचिन्नु हुनेलाई पनि जो पवित्र परमेश्वर हुनुहुन्छ, स्वर्गबाट उहाँ आउनुभयो मान्छे भएर, उहाँलाई पाप के हो थाहा थिएन, अधर्म के हो थाहा थिएन, र पनि हाम्रो निम्ति त्यो परमेश्वर त्यति धेरै प्रेम गर्नुभयो हामीलाई, हाम्रो निम्ति कहिले पनि पाप नचिन्नेलाई उहाँले चाहिँ पाप चिन्ने व्यक्ति अथवा पाप उहाँले चाहिँ बनाउनु भयो। अनि त्यसरी नै पहिलो पत्रुस 2 अध्यायको 24 पदमा नै हामीले यो कुरा देख्छौँ। पहिलो पत्रुस 2 अध्यायको 24 मा पनि हामीले देख्दछौँ कि हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै कोर्रा, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। आमेन। अनि त्यो चाहिँ परमेश्वरले हाम्रो निम्ति गर्नुभएको कुरो, हाम्रो पापको साटोमा, हामीले गरेको अपराधको साटोमा, कहिले पनि पाप थाहा नगरेको मान्छेलाई, पाप के हो भनेर नचिन्ने मान्छेलाई सिद्ध अनि पवित्र मान्छे स्वर्गबाट परमेश्वर स्वयं आएर हाम्रो साटोमा उहाँले हाम्रो अपराध, हाम्रो पापलाई बोकेर उहाँ क्रुसमा मर्नुभयो। अनि उहाँले क्रुसमा गर्नुभएको काम, उहाँले क्रुसमा गर्नुभएको त्यो बलिदानद्वारा आज हामीले चाहिँ पापबाट छुटकारा पाएका छौँ। हाम्रो अधर्महरूबाट हामी चाहिँ पन्छिएका छौँ। जुन अधर्म, पापको जुन त्यो दण्ड चाहिँ परमेश्वरले ख्रिस्ट यीशुमाथि राखिदिनु भएको छ, जसले गर्दा आज हामी चाहिँ परमेश्वरसँग मिलापमा आउन सक्दछौँ। तर त्यसको निम्ति ख्रिस्ट यीशुमा विश्वास गर्न आवश्यक छ। ख्रिस्ट यीशुले मेरो अधर्मको निम्ति उहाँले आफ्नो शरीर क्रुसमा टाङ्नुभयो भन्ने कुरालाई विश्वास गर्न आवश्यकता छ। ख्रिस्ट यीशुले मैले गरेको पापको निम्ति उहाँले प्राण त्याग्नुभयो भन्ने कुरालाई विश्वास गर्न आवश्यकता छ। अनि उहाँ केवल क्रुसमा चढ्नु मात्रै भएन, उहाँ मर्नु मात्रै भएन, तर 3 दिन 3 रात पश्चात मृत्युबाट बौरी पनि उठ्नुभयो। मृत्युमाथि विजय प्राप्त गर्नुभयो उहाँले, पापमाथि विजय प्राप्त गर्नुभयो उहाँले। अनि यही हो सुसमाचार नै। त्यहाँ असल खबर छ, त्यहाँ खराब खबर पनि छ।
अनि गुड न्युज र ब्याड न्युजको बिचमा हामीले चाहिँ गुड न्युजलाई, असल खबरलाई सुनेर ख्रीष्ट येशूलाई विश्वास गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। तर प्रश्न यहाँ आउँछ कि के सुसमाचार हामी विश्वासीहरूको निम्ति पनि आवश्यकता छ? के अहिले हामीलाई सुसमाचारको खाँचो छ? हामी मण्डलीमा छौँ, हामी सङ्गतिमा छौँ, हामीले बाइबल अध्ययन गर्दछौँ, हामी प्रार्थना गर्दछौँ र अझै पनि हामीलाई हाम्रो खातिर सुसमाचार चाहिन्छ? के लाग्छ हामीलाई? अनि धेरैपल्ट हामीले विश्वास गर्छौँ होला सायद, अरे म त प्रार्थना गर्दछु, म त सङ्गति जान्छु, म बाइबल अध्ययन गर्दछु, मलाई किन सुसमाचार सुनाउनु पर्यो र? सुसमाचार त अब अरूहरूलाई जसले प्रभु येशूलाई विश्वास गरेका छैनन् उनीहरूलाई पो हामीले भन्ने हो त, उनीहरूलाई पो हामीले सुनाउने हो त। मैले त उहिले सुनिसकेको त, मलाई त पर्दैन त। तर हामीले याद गर्नुपर्ने कुरा, दिन दिनको जीवनमा हामीलाई सुसमाचारको खाँचो पर्दछ। किनकि दिन दिन जब हाम्रो जीवन, हाम्रो जुन बिहानी हामीले सुरुवात गर्दछौँ, हामीले हाम्रो जीवनमा अहमतासँग, घमण्डसँग, संसारको शारीरिक अभिलाषाहरूसँग, सांसारिक थोकहरूसँग हामीले लड्नुपर्ने हुन्छ। हाम्रो आत्मिक युद्ध त्यहाँ हुन्छ प्रिय। जब हामी बिहान उठ्छौँ, जब हामी काममा जान्छौँ र सायद जब हामी स्कुलमा जान्छौँ, त्यहाँनिर घमण्डका कुराहरूले, त्यहाँनिर ईर्ष्याका कुराहरूले, ईर्ष्याका कुराहरूबाट हामीलाई परीक्षा आउँदछ, घमण्डका कुराहरूबाट हामीलाई परीक्षाहरू आउँदछ, त्यहाँनिर चाहिँ निराशाका कुराहरूबाट हाम्रो परीक्षा आउँदछ, त्यहाँ संसारका सांसारिक कुराहरूबाट हाम्रो परीक्षा हुन्छ, धेरै कुराहरू अगाडि आउँदछ। त्यो बेलामा हामीले गर्ने के त? त्यो बेलामा हामीले ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा थाहा गर्न सकेनौँ भनेदेखि प्रिय हो, हामी चुक्दछौँ। त्यो बेला हामीलाई किन सुसमाचारको आवश्यकता पर्दछ भनेदेखि ती सबै कुराबाट छुटकारा दिनुहुने चाहिँ ख्रीष्ट येशू मात्रै हुन्छ। ती सबै थोकहरू चाहिँ के हुन्? हाम्रो अहमता, अहङ्कार, संसारका अभिलाषाहरू, निराशापन, एक्लोपन, डिप्रेसन, फ्रस्ट्रेसन, यी सबै कहाँबाट आउँछ भन्दाखेरि ती सबै पापबाट, हाम्रो अहमता, हाम्रो प्राइडबाट, हेर्नुहोस् है त। अनि त्यसपछि हाम्रो इगोहरूबाट सृजना हुने कुराहरू हुन्। अनि जब यी कुराहरू हाम्रो जीवनमा आउँदछ, ख्रीष्ट बाहेक अरू कसैले पनि हामीलाई यी कुराहरूबाट छुटकारा दिन सक्दैन। केवल ख्रीष्ट येशूले मात्र हामीलाई छुटकारा दिन सक्नुहुन्छ। अनि अहमताको परीक्षा के हो त? यो कसरी यो अहमताबाट, अहङ्कारबाट, संसारको अभिलाषाहरूबाट, निराशाबाट हामीले कसरी अब छुटकारा पाउन सक्छौँ त? अनि जब यी कुराहरू हाम्रो जीवनमा आउँदछौँ, हाम्रो रेस्पोन्स के हुन्छ? अनि धेरैपल्ट हामीलाई अरू कसैको पनि आवश्यकता पर्दैन मलाई। अब धेरैपल्ट हामीले गएको हप्ताहरूमा हामीले हेर्दै थियौँ बाबेलको धरहराको विषयमा। अब हामी आफै नै अब स्वर्ग जान सक्दछौँ, होइन? हामी आफैले चाहिँ अब बाबेलको धरहरा बनाएर हामी आफै स्वर्गमा पुग्न सक्दछौँ। हामीलाई अब परमेश्वर खाँचो छैन। हामीले असल काम गरेर मात्र हामी असल हुने हो, होइन? मण्डलीमा गएर ख्रीष्ट येशूलाई विश्वास गरेर के, होइन? अथवा हामी मण्डलीमा गएर पनि ओहो मैले गरेको कामहरूबाट म राम्रो हुन्छु। अनि घमण्ड कहाँबाट सुरु हुन्छ भनेदेखि, अहमता कहाँबाट सुरु हुन्छ भनेदेखि चाहिँ जब हामीले गरेका कामहरूबाट, जब हामीले गरेको पर्फर्मेन्सहरूबाट हामी एकदमै सन्तुष्ट हुन्छौँ नि, होइन? त्यहाँबाट चाहिँ घमण्ड सुरु हुन्छ प्रियहरू। अनि जुन हाम्रो एउटा स्ट्यान्डर्डहरू हुन्छ, मैले यो गर्छु, मैले त्यो गर्छु, जुन एउटा भ्याल्युजहरू हामीले आफैले सेट गर्दछौँ, म मण्डलीमा जान्छु यो समय, म यसरी प्रार्थना गर्छु, म यति टाइम अफिसमा जान्छु, म एकदमै टाइममा हुन्छु, म कसैलाई चित्त दुखाउँदिनँ, म सबैलाई सहायता गर्दछु। जुन एउटा स्ट्यान्डर्ड हामी राख्छौँ नि, जब हामीले चिताएको, हामीले जुन स्ट्यान्डर्ड अनुसार, नाप अनुसार गरेको सबै कामहरू हामी चाहिँ गर्छौँ, अनि हामीलाई लाग्छ म त कति असल मान्छे, म त कति ज्ञानी मान्छे, सबै कुराहरूमा ठिक ठिक तरिकाले गर्छु, सबै नियमहरू, सबै मैले भनेको स्ट्यान्डर्ड्सहरू, भ्यालुजहरू मैले चाहिँ पुरा गरेको छु। अनि हामी आफैले कति आनन्द हुन्छ, कति हामी आफैले सन्तुष्ट हुन्छौँ त्यो बेलामा, म त कस्तो राम्रो मान्छे। अनि प्राइड त्यहाँबाट सुरु हुन्छ, अहन्ता भन्ने कुरा त्यहाँबाट सुरु हुन्छ। म कस्तो राम्रो मान्छे, म कति चाहिँ असल मान्छे भन्ने कुराबाट चाहिँ अहमता सुरु हुन्छ प्रिय। यो अहमताले गर्दाखेरि अब हाम्रो जीवनमा के आउँछ, जब यी स्ट्यान्डर्डहरूलाई, जब यी भ्याल्युजहरूलाई, जब यी रुल्सहरूलाई हामीले चाहिँ एउटै पनि कुरामा हामी चुक्दछौँ नि, तब हाम्रो जीवनमा फ्रस्ट्रेसन आउन थाल्दछ। जब मैले भनेको कुरा त्यहाँ पुग्दैन नि, उदाहरणको लागि म भन्छु, म तपाईँलाई मेरो एउटा कुरा सेयर गर्छु। जब म हङकङमा थिएँ, यस्तै एउटा रुल्सलाई एकदम यो स्ट्यान्डर्ड हुन्छ नि, यो एउटा त्यो भ्याल्युजहरूलाई, त्यो मैले आफूले सेट गरेको स्ट्यान्डर्डलाई एकदमै पालन गर्ने मान्छे म चाहिँ। मेरो भ्याल्युजहरू एकदमै टाइममा हुनुपर्छ, अफिसमा होस् अथवा मिटिङमा होस् 15-20 मिनट अगाडि त्यहाँ गएर त्यहाँ बस्नुपर्छ। अनि त्यहाँनिर गर्नुपर्ने काम छ भनेदेखि त्यसलाई एकदम टाइममा सक्नुपर्छ, चर्च टाइममा जानुपर्छ, अफिस टाइममा जानुपर्छ, होइन क्लाइन्ट्सहरूसँग ठिक टाइममा कति एपोइन्टमेन्टहरू सबै कुरा गर्नुपर्दछ, डिटेल्स त्यहाँनिर अब नोटमा कम्प्युटरमा सबै गर्नुपर्दछ। अनि त्यो सबै कामहरू गर्दा मलाई एकदम आनन्द हुन्थ्यो। अनि कुनै पनि दिन मुनासँग धेरै त्यो विषयमा झगडा पनि भएको छ। अनि कुनै दिन पनि दिन म मिटिङमा जान आँटेको छु, अनि त्यहाँनिर घरमा अब त्यही ढिलो भयो यताउता भयो भने मलाई एकदमै रिस उठ्ने, टाइममा हामी पुग्नुपर्छ। त्यसले गर्दाखेरि के हुन्थ्यो, फ्रस्ट्रेसन। जब म आफूले सेट गरेको स्ट्यान्डर्ड्सहरू, भ्याल्युजहरू जब मैले त्यहाँ मिस गर्न थालेँ, आफैलाई धेरै फ्रस्ट्रेसन हुन्थ्यो, मलाई रिस उठ्थ्यो घरमा। अनि कति जहिले पनि खालि हतार, ढिलो गर्ने ढिलो गर्ने, होइन कहिले पनि छिटो गर्न नजान्ने, होइन, किनकि म भित्रबाट मेरो इगो, मेरो त्यो स्ट्यान्डर्डलाई मैले चाहिँ अब फुलफिल गर्न सकिरहेको छैन भन्ने एउटा जुन कारणले गर्दाखेरि साइकोलोजिकली म के हुन्थेँ, फ्रस्ट्रेसन हुन्थेँ। अनि त्यसले गर्दाखेरि जब त्यो स्ट्यान्डर्डलाई हाम्रो जीवनमा हामीले पुरा गर्न सक्दैन, त्यो बेला हाम्रो जीवनमा त्यो प्राइडले गर्दाखेरि हाम्रो जीवनमा के आउँछ, फ्रस्ट्रेसन आउँदछ। अनि हाम्रो जीवन त्यो डेस्पेयर, होइन, त्यो फ्रस्ट्रेसन जब आउँछ त्यो के हुँदो रहेछ, वर्स वर्स हुँदै गएर हामी आफै निराश भएर डिप्रेसनमा, फ्रस्ट्रेसनमा, ट्रमासम्ममा हामी पुग्दछौँ। किन म आफ्नै काममा, आफ्नै भ्याल्युजहरूमा, आफूले सेट गरेको एउटा स्ट्यान्डर्डमा म फिट हुन चाहन्थेँ। त्यसले गर्दाखेरि मैले ख्रिस्ट यीशुको प्रेमलाई, परमेश्वरले तोकिदिनु भएको स्ट्यान्डर्डलाई, परमेश्वरले निर्धारण गर्नुभएको नैतिकतालाई, परमेश्वरले दिनुभएको आज्ञालाई हामीले धेरैपल्ट बेवास्ता गर्दछौँ। किनकि हामी आफैले नै हाम्रो निम्ति एउटा स्ट्यान्डर्ड अनि हाम्रो निम्ति एउटा भ्याल्युजहरू हामीले सिर्जना गर्दछौँ। अनि हामीलाई विश्वास लाग्दछ कि हामीले गरेको कामहरूबाट, हामीले गरेको कुराहरूबाट चाहिँ हामीले परमेश्वरलाई खुसी बनाउन सक्दछौँ। तर वास्तवमा हामीले विचार गर्नुपर्ने कुरा, हामीले गरेको कामहरूबाट, हामीले गरेको रिलिजियस एक्टिभिटिजहरूबाट, हामीले पालन गरेको नीति नियमबाट हामीले हाम्रो पाप र अधर्मलाई एक रीति पनि चोख्याउन सक्दैनौँ। यसको निम्ति केवल ख्रिस्ट यीशुको, केवल परमेश्वरको मात्रै उपस्थितिले र उहाँको कामले मात्रै यो कुरालाई चाहिँ उहाँले हाम्रो जीवनबाट यी पाप र अधर्मलाई हटाउन सक्नुहुन्छ। हामी आफैले केही पनि गर्न सक्दैनौँ। अनि यो प्राइडले गर्दाखेरि हाम्रो नेपालमा धेरैपल्ट के हुन्छ भनेदेखि, र यद्यपि अब अमेरिका पनि हेर्छौँ भने धेरै सुसाइडल रेटहरू हाम्रो नेपाली भाषीको बिचमा किन एकदम हाई छ, किन धेरै नेपाली भाषा बोल्ने हाम्रो समुदायका मानिसहरूले, तपाईँ स्ट्याटिस्टिक्समा हेर्नुहुन्छ भनेदेखि धेरैपल्ट देख्दछौँ नेपाली व्यक्तिहरूले सुसाइड गरेको केसहरू हामीले महिनै पछि हप्तै पछि हामी सुन्दछौँ। किन? आफैलाई हार्म गर्ने, आफ्नो शरीरलाई आफैले नै अब होइन घृणा गर्ने, आफ्नो शरीरलाई नै चोट पुर्याउने, आघात पुर्याउने हामी काम किन गर्छौँ भन्दा हाम्रो प्राइडहरूबाट, हाम्रो इगोजहरूबाट हामीले विजय प्राप्त गर्न नसकेको कारणले गर्दाखेरि। हेर्नुहोस् है त। अनि धेरैपल्ट के भन्छन् मान्छेले रिसर्च गरेर, अब अमेरिकामा अब यहाँनिर भाषाको समस्या भयो त्यसले निराश भएर मान्छेले आत्महत्या गरे, यहाँनिर संस्कृतिको समस्या भयो त्यसले गर्दाखेरि मान्छे निराश भएर चाहिँ अब आत्महत्या गरे, कामको समस्या भयो त्यसले गर्दाखेरि चाहिँ अब मान्छेले अब डिप्रेसनमा गएर चाहिँ आत्महत्या गरे। सायद त्यो कुनै अब थोरै त्यहाँ सत्यता होला त्यो भित्र, तर पनि हामीले बुझ्नुपर्ने कुरो, जब मान्छेले आफूले सेट गरेको एउटा जुन भ्याल्युजहरू हुन्छ, एउटा स्ट्यान्डर्ड हुन्छ, जब त्यो स्ट्यान्डर्ड अनुसार ऊ बाँच्न सक्दैन त मान्छे निराशमा जाँदछ, उसको जीवन एकदम फ्रस्ट्रेसनमा, ऊ डिस्पेयरमा एकदमै त्यो के हुन्छ, त्यो प्राइडले गर्दाखेरि जो त्यो प्राइडलाई उसले मेन्टेन गर्न सक्दैन, तब मान्छेको जीवनमा के आउँछ, फ्रस्ट्रेसन। जब त्यो फ्रस्ट्रेसनलाई उसले मेन्टेन गर्न सक्दैन, ऊ डिप के हुन्छ, ट्रमामा अथवा डिप्रेसन जान्छ, लास्टमा उसले आफैलाई नै चोट पुर्याउने काम गर्दछ। हुनसक्छ नेपालमा त्यस्तो धेरै केसहरू छन्। ओहो मेरो परिवारमा त एसएलसी पास गर्ने त अब म मात्रै हो, मेरो परिवारमा कसैले पनि एसएलसीसम्म पढेको कोही पनि छैन, अब मेरो नामको, मेरो परिवारको नामको निम्ति, मेरो परिवारको चाहिँ अब इज्जतको निम्ति, मेरो समाजको इज्जतको निम्ति मैले एसएलसी पास गर्नै पर्छ भन्ने त्यो एउटा अहमले, एउटा अठोटले मान्छेहरूले पढ्छन्। तर अन्तिममा केही गरिकन उहाँहरूले त्यो एसएलसीको इक्जाम चाहिँ पास गर्न सक्नु भएन भनेदेखि के परिणाम के हुन्छ, उहाँले त्यो एक प्रकारको लाज होइन, एक प्रकारको त्यो स्ट्यान्डर्ड, त्यो भ्याल्युजलाई पुरा गर्न सक्नु त्यसपछि अनि आफैलाई हार्म गर्ने, आफैलाई अनि चोट पुर्याउने काम देख्दछौँ। धेरैपल्ट ओ मेरो छोरी त अब यस्तो फलानासँग बिहा गरिदिने, मेरो छोरी त एकदमै ज्ञानी छ, मेरो छोरा त एकदमै ज्ञानी, एकदमै नम्र व्यक्ति, एकदमै, तर उसले फ्ल्याटै के अब एउटा बिगार गरिदिन्छ, बाबुआमा डिप्रेसन भएर जुन त्यो उहाँले भन्दै गर्नुभएको, जुन उहाँले आफ्नो छिमेकीलाई आफन्तलाई बताउँदै गर्नुभएको कुरा जब त्यो त्यहाँ पुग्दैन, तब उहाँहरू त्यो प्राइडबाट के भयो, डाउन भएर के भयो, त्यसपछि निराश, लाज। त्यसपछि के हुन्छ, लाज भयो, कसैको अगाडि मुख नदेखाउने मलाई बनाएछ होइन, घरमा कति अशान्ति, कति झगडा, त्यसपछि कतिजनाले आफैलाई नै हानि पुर्याउने काम गर्नुहुन्छ। वास्तवमा जब हामीले आफैले मेन्टेन गरेको जुन एउटा लेभल छ, स्ट्यान्डर्ड छ, भ्यालु छ, त्यसलाई हामीले पुरा गर्न नसकेर धेरैजना मान्छेहरू चाहिँ फ्रस्ट्रेसनमा जाँदछन्। तर हाम्रो निम्ति सुसमाचार यो छ कि हामी पापी छँदै, हामी घमण्डी छँदै, ख्रीष्टको आज्ञालाई पालन नगरिकन, परमेश्वरले दिनुभएको आज्ञालाई पालन नगरिकन आफ्नै स्ट्यान्डर्ड्स, आफ्नै भ्यालुजहरू, आफ्नै तरिकाबाट जिउँदा जिउँदै पनि हाम्रा यी सबै घमण्डहरूलाई, हाम्रा यी सबै प्राइडहरूलाई, हाम्रा यी सबै फ्रस्ट्रेसनहरूलाई, हाम्रा यी सबै डरहरूलाई, हाम्रा यी सबै भनौँ न इन्सेक्योरपन छ, ती सबैलाई प्रभु यीशुले क्रुसमा टाँगिदिनु भएको छ। आमेन। ती सबै कुराबाट हामीले छुटकारा पाएका छौँ, किनकि हामी पापी छँदै ख्रीष्ट यीशु हाम्रो निम्ति क्रुसमा मर्नुभयो। हाम्रा यी सबै पापलाई, हाम्रा यी सबै घमण्डलाई, हाम्रा यी सबै अहमपनालाई ख्रीष्ट यीशुले क्रुसमा टाँगिदिनु भएको छ। अनि हाम्रो असफलताहरूलाई, हाम्रो पापहरूलाई उहाँको अनुग्रह र उहाँको प्रेमले ढाकिदिनु भएको छ। त्यो नै हाम्रो निम्ति चाहिँ सुसमाचार हो। हाम्रो जीवनमा, हाम्रो दिनको जीवनमा जब हामीले चाहिँ प्राइडसँग हाम्रो चाहिँ सङ्घर्ष हुन्छ, जब घमण्डसँग, अहङ्कारसँग हाम्रो चाहिँ जम्काभेट हुन्छ, जब त्यो कुराबाट हामी परिचित हुन्छौँ, हामीले भन्नुपर्ने कुरा, प्रभु येशू तपाईँले यो घमण्डपनलाई, तपाईँले यो परीक्षालाई क्रुसमा टाँगिसक्नु भएको छ। जब संसारको कतिपय परीक्षाहरू आउँदछन्, शारीरिक अभिलाषाहरू, संसारका कुराहरू, त्यो बेला हामीले भन्नुपर्ने कुरा, प्रभु येशू तपाईँले मेरो निम्ति यी सबै कुराहरू क्रुसमा टाँगिदिनु भएको छ र यी सँगसँगै क्रुसको मृत्यु सँगसँगै ती कुराहरू मेरो जीवनबाट हटिगएका छन्। अब म नयाँ भएर तपाईँसँग जिउने व्यक्ति, अब म नयाँ भएको छु र अब जिउने म होइन, तर तपाईँ चाहिँ ममा भएर जिउनुहुन्छ भन्ने एउटा रहस्यलाई हामीले बुझ्नुपर्दछ। त्यसपछि मात्र यी कुराहरूबाट जब हामी जिउँदछौँ, तब सुसमाचार हामीलाई किन दिनदिनको जीवनमा आवश्यकता पर्दछ, किन म र मेरो भ्यालुजहरूलाई अथवा म र मेरो कुराहरूलाई भन्दाखेरि किन मैले चाहिँ मेरो परमेश्वर र ख्रीष्ट येशूलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने कुराहरू त्यतिखेर हामीलाई थाहा हुन्छ। त्यसै गरी आज मैले तपाईँहरूको बिचमा बाँड्न खोजेको कुरा चाहिँ हो, दिनदिनको जीवनमा हामी विश्वासीहरूलाई पनि सुसमाचारको आवश्यकता पर्दछ। अनि सुसमाचार चाहिँ यही हो कि हामी पापी छँदै, हामी अयोग्य छँदै, हामी कमजोर छँदै, हामी डराउँदा डराउँदै पनि, हामीले शङ्का गर्दै गर्दै पनि, हामीले चाहिँ आफैमा आफ्नै काम कुरामा, आफ्नै धर्म कर्ममा घमण्ड गर्दा गर्दै पनि ख्रीष्ट येशू ती सबै कुरालाई लिएर हाम्रो अधर्मलाई, हाम्रो पापलाई, हाम्रो घमण्डलाई, हाम्रो डरलाई लिएर उहाँ क्रुसमा हाम्रो निम्ति टाँगिनु भएको छ र हामीलाई नयाँ जीवन दिनुभएको छ। र यति धेरै प्रेम हामीलाई उहाँले गर्नुभएको छ। उहाँको अनुग्रहले यी सबै कुरालाई उहाँले, यी सबै पाप र अधर्मलाई उहाँले ढाकी दिनुभएको छ। त्यसले गर्दाखेरि यो कुरालाई लिएर, यो सन्देशलाई लिएर दिनदिनको जीवनमा हामी जिउन आवश्यक छ। अनि धेरैपल्ट हामी सुसमाचार प्रचार गर्ने, सुसमाचार प्रचार गर्ने भन्छौँ, तर सबैभन्दा पहिले सुसमाचार चाहिँ हामीले आफूले आफूलाई नै प्रचार गर्नुपर्दछ। सुसमाचार चाहिँ केवल विश्वास नगरेकाहरूको लागि मात्र नभइकन हामी विश्वास गर्नेहरूको निम्ति पनि एउटा महत्त्वपूर्ण माध्यम हो, जुन माध्यमले दिनदिनको जीवनमा ख्रीष्टको वचनलाई पालन गरेर ख्रीष्टलाई पहिलो प्राथमिकता दिएर उहाँको राज्यलाई विस्तार गर्ने एउटा माध्यम हो। आमेन। धन्यवाद तपाईँहरू सबैलाई वचन सुनिदिनु भएको निम्ति। परमेश्वर तपाईँहरू सबैलाई आशिष दिनुभएको हुन्। जय मसीह।